ल यो हामीले टाइलको काम गर्दाखेरि जति पनि हामीले पाइपहरू तल स्ल्याबबाट लिएर आएर प्लम्बिङको काम गर्छौँ होइन, मैले प्रायः भनिरहेको हुन्छ नि, यो जुन हाम्रो वाटर सप्लाईको पाइपहरू हुन्छ त्यो पाइपहरू चाहिँ प्यारापेट वालबाट लाँदाखेरि एउटा त यो पाइपहरू पछि फुटिहाल्यो, सिपेज भइहाल्यो भने प्यारापेटबाट मात्र फुटाएर हामीले कम खर्चमै त्यसलाई रिपेयर पनि गर्न सक्छौँ है। अनि अर्को भनेको यदि हामीले पाइप प्यारापेटबाट लिएर आएको छौँ भने तल हाम्रो यो जुन स्ल्याबमा यो टाइलहरू राख्दाखेरि जुन त्यसले मसला हाल्छ होइन, मसला पनि हामीले कम हाल्न सक्छौँ क्या। किनभने यदि पाइप छ भने चाहिँ त्यो पहिला पाइप पुर्नलाई नै मसला हाल्नु पऱ्यो, त्यसपछि त्यसको माथि टाइल राख्दाखेरि जुन हाम्रो रिफरेन्स लिने पोइन्ट छ त्यहाँनिर नै 2 देखि 3 इन्चीको मसला आउँछ, त्योबाट स्लोप दिँदाखेरि चाहिँ अर्को ठाउँमा 5 इन्चीदेखि 6 इन्चीसम्म आइरहेको हुन्छ है। त्यसैले यो टाइल राख्दाखेरि पनि यो पाइपहरू कसरी राख्ने विचार गर्नुपर्छ है त।